तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
नमस्कार आदरणीय दर्शक वृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलमा। कृपया तपाईले यस च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यो बसाइमा म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलले मोबाइल पसल चोरी गर्ने एक व्यक्तिको विषयमा जानकारी दिन गइरहेको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाको बीच बजारमा रहेको करण मोबाइल पसलबाट झन्डै 3 लाख बराबरको मोबाइल सामग्री चोरी गर्ने एक बालकलाई 24 घण्टाभित्रै प्रहरीले जादुमय तरिकाले पक्राउ गरेर सार्वजनिक गरेको छ। यसै विषयलाई लिएर आजको यो विषयमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। रुकुम पश्चिममा मोबाइल पसल चोरी गर्ने 16 वर्षीय बालकलाई यहाँको प्रहरीले 24 घण्टाभित्रै पक्राउ गर्न सफल भएको छ। सदरमुकाम मुसिकोटमा रहेको करण मोबाइल पसलबाट 3 लाख बराबरको मोबाइल सामान चोरी गर्ने 16 वर्षीय बालकलाई प्रहरीले पक्राउ गरेको हो। बालकले रातको समयमा मोबाइल पसलको ढोकामा लगाएको ताला तोडफोड गरेर मोबाइल सेटसहित महत्त्वपूर्ण इलेक्ट्रिक सामान चोरी गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख सुमित खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार पीडितले दिएको उजुरीका आधारमा मोबाइल पसल चोरी गर्ने बालकलाई रुकुम पूर्वको रुकुमकोटबाट मोबाइल सामान सहित पक्राउ गरिएको जानकारी दिनुभयो।
राख्नु भएको थियो। त्यसपछि हामीले उहाँलाई सबै हाम्रो संयन्त्रहरू प्रयोग गरेर उहाँलाई चाहिँ नियन्त्रणमा लियौँ। पूर्वी रुकुमबाट नियन्त्रणमा लिएर यहाँ ल्याएर आयौँ। पूर्वी रुकुमको प्रहरीको सहयोगमा पनि नियन्त्रणमा लियौँ। सूचना हामीले दियौँ, हाम्रो प्रहरी पनि गयो, पूर्वी रुकुमको पनि प्रहरी गयो अनि नियन्त्रणमा लियौँ हामीले उसलाई। हुनाले हामीले उनको नाम लेखाएको छैनौँ, किनकि 16 वर्षभन्दा मुनि त अब नाबालकै हुन्छ क्यारे होइन, 18 वर्षभन्दा मुनि, त्यही भएर उहाँको हामीले नाम चाहिँ खुलाएनौँ। यो रुकुम पश्चिम 5 भनेर मात्रै भन्यौँ।
बालकले मोबाइल पसलबाट 40 किसिमका विभिन्न मोबाइलका पाटपूर्जा र इलेक्ट्रोनिक सामग्री चोरी गरेको प्रहरीको भनाइ छ। पक्राउ परेका बालकलाई सूचना प्रविधिको उच्चतम सदुपयोग गरेर पक्रन सफल भएको प्रहरी प्रमुख खड्काले बताउनुभयो। बालकलाई चोरी तथा डाँका सम्बन्धी मुद्दामा जिल्ला अदालत रुकुमबाट पहिलो पटक म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। चोरी बालकको उमेर 18 वर्षभन्दा मुनि रहेकाले उनको नाम र विस्तृत ठेगाना भने खुलाइएको छैन। मोबाइल पसल चोरी गर्ने बालकले भदौ 29 गते मुसिकोट बजारमा रहेको कर्णबहादुर बुढाको मोबाइल सेन्टरको ढोकामा लगाएको ताला खोलेका थिए। पीडित कर्णबहादुर बुढाले प्रहरीमा दिएको उजुरीका आधारमा अनुसन्धान गर्दै जाँदा जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले 24 घण्टाभित्रै मोबाइल पसल चोरी गर्ने व्यक्तिलाई पक्राउ गरेको हो। करण मोबाइल पसलबाट चोरी भएका सामग्रीहरूको विवरण यस प्रकार रहेको छ। सिम कार्ड सहितको हाउसिङ फेरिएको J16 Samsung mobile set थान 1, रोमस लेखेको पावर बैंक 1 थान, रातो रङको डाटा केबुल 1 थान, कालो रङको इयरफोन 1 थान, पहेँलो रङको आइरन 1 थान, ओप्पल लेखेको मोबाइल 1 थान, सेतो डाटा केबल 36, रातो डाटा केबल 1 थान, इयरफोन 1 थान, आइरन गर्ने तार रोल 3 थान, आइरन मैन डिब्बा 3 थान, सोलरको सानो पाता 1 थान, सोलरको बत्ती 3 थान, चार्जर 4 थान, ल्यापटपको चार्जर 1 थान, मास्टर चार्जर 2 थान, एउटैमा धेरै चार्जर भएको डाटा केबल 2 थान, ठुलो चार्जर 1 थान, मोबाइलको डिस्प्ले 21 थान, मोबाइल सिसा 28 थान, मोबाइल चिम्टा 4 थान, पेचकस 10 थान, मोबाइलको ब्याट्री 3 थान, रोमा मोबाइलको चार्जरको टाउको 1 थान, JBL लेखेको ठुलो इयरफोन 1 थान, मोबाइल चार्जर 4 थान, आइरन स्प्रिङ कब 1 थान, कैची 1 थान, विभिन्न मोबाइल सेट 9 थान, मेमोरी कार्ड 2 GB 2 थान, मेमोरी कार्ड 4 GB 9 थान, मेमोरी कार्ड 8 GB 9 थान, पेन ड्राइभ 4 GB 9 थान, पेन ड्राइभ 8 GB 9 थान, पेन ड्राइभ 8 GB 1 थान, पेन ड्राइभ 16 GB 3 थान, पेन ड्राइभ 32 GB 2 थान, मोबाइल पेन ड्राइभ 16 जीबीको 2 थान, मोबाइल पेन ड्राइभ 32 जीबीको 1 थान, ब्लुटुथ इयरफोन 1 थान र रिम्याक्स लेखिएको मोबाइलमा पेनड्राइभ टुप्पो 5 थान नै चोरले मोबाइल पसलबाट चोरी गरिएका सामग्रीको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। हवस् त आदरणीय दर्शकवृन्द, म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलमा अन्य ताजा र नयाँ जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा फरक विषयवस्तु र नयाँ श्रृङ्खलाको साथमा उपस्थित हुने नै छु। हवस् त, नमस्ते।